गएको पुस 9 गते संसदमा दर्ता भएको ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अहिले संसदको महिला तथा सामाजिक समितिमा छलफलको क्रममा रहेको छ। संशोधित विधेयकमा दण्ड सजाय सहितका निकै कठोर व्यवस्थाहरू ल्याइएको छ। बाबुआमा प्रतिको दायित्व भएका व्यक्तिले कर्तव्य पालना नगरे 5 वर्षसम्म कैद तथा 5 लाखसम्म जरिवानाको व्यवस्था गरेको छ भने दायित्व भएका व्यक्तिले आफ्नो पारिश्रमिकको 10% अनिवार्य आफ्ना बाबुआमाको खातामा राख्नुपर्ने संशोधित विधेयकमा उल्लेख गरिएको छ। तर कतिपयले यस्तो व्यवस्था कार्यान्वयनमा आउन नसक्ने साथै झन यो व्यवस्थाले पारिवारिक कलह बढ्न सक्ने आशंका व्यक्त गरेका छन्। त्यसैले ज्येष्ठ नागरिकको सुरक्षाका लागि घरमा आफन्त परिवारसँग बस्नका लागि उपयुक्त वातावरण बनाउन बाध्यकारी व्यवस्थाहरू ऐनमा समावेश गर्नुपर्ने ज्येष्ठ नागरिकहरूको माग रहेको छ।
ज्येष्ठ नागरिकको कहाँ के छ? अर्को कुरो उनीहरूको सुरक्षाको लागि चाहिँ अब सर्वप्रथम त बाउ आमालाई परिवारले नै पाल्नुपर्ने दायित्व चाहिँ त्यो एकदम कडा कानुनहरू बन्नुपर्छ।
संशोधन विधेयकमा भएका व्यवस्थाको विषयमा बिहिबार राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको सरोकारवालाहरूसँगको छलफल कार्यक्रममा बढ्दै गएको ज्येष्ठ नागरिकको संख्या र उनीहरूको स्वास्थ्य र सुरक्षा निकै चुनौतीपूर्ण भएको भन्दै चिन्ता व्यक्त गरिएको छ। कार्यक्रममा आयोगका सदस्य प्रकाश वस्तीले नेपालमा ज्येष्ठ नागरिकहरूका लागि विभिन्न कानून, नीति र अन्तर्राष्ट्रिय महासन्धिको नेपाल पक्ष राष्ट्र भए पनि त्यसको कार्यान्वयनमा सरकारले चासो नदिएको टिप्पणी गर्नुभयो।
जेरियाट्रिक वार्ड सम्बन्धी नियम नीति छ, निर्देशिका छ, लागू छैन, भएको छैन लागू। यस्तै हामीले यो 9वटा कानुन भन्छौँ छोटकरीमा, 4वटा नीति र 9वटा महासन्धिहरू रहेछन् जहाँ नेपाल पक्ष राष्ट्र भनेको छ। 9वटा छ तिनीहरू, 9वटा महासन्धिहरूमा सही गरेको छ। सही चाहिँ गर्ने, लागू चाहिँ नगर्न पाइन्छ, गर्नै पर्यो नि, गर्नु पर्यो, पक्ष राष्ट्र।
ज्येष्ठ नागरिकका लागि विशेषज्ञ चिकित्सक नहुँदा स्वास्थ्य सेवा प्रभावकारी नभएकाले अस्पतालहरूमा अनिवार्य ज्येष्ठ नागरिक विशेषज्ञको व्यवस्था हुनुपर्ने, ऐनमा व्यवस्था गर्नुपर्ने कतिपयको सुझाव छ। त्यस्तै कतिपयले भने नीति र ऐनले मात्र ज्येष्ठ नागरिकका समस्यालाई सम्बोधन गर्न नसक्ने भन्दै यसका लागि छुट्टै ज्येष्ठ नागरिक आयोगको आवश्यकता रहेको बताएका छन्।
कसरी उसलाई सदुपयोग लिने र श्रद्धा सम्मान कसरी व्यक्त गर्ने भन्ने कामहरू आयोग, ज्येष्ठ नागरिककै आयोग बन्यो भने त्यो आयोगले मात्रै यस किसिमको प्रोटेक्सन गर्छ। नभए त ज्येष्ठ नागरिक एउटा मानव अधिकारको पार्टमा मात्रै हेऱ्यो भने त उसलाई अन्याय गर्नु हुँदैन भन्ने पार्टमा मात्रै हेऱ्यो भने त छुट्टै आयोगको आवश्यकता छ।
नेपालमा पछिल्लो समय नैतिकताको खडेरी लाग्दा वृद्ध वृद्धाहरू अपहेलनाको पात्र बनिरहेका छन्। वर्तमान अवस्थामा भएका नीति र कानून कार्यान्वयन हुन नसकेको अवस्थामा अब बन्ने ऐनमा ज्येष्ठ नागरिकको स्याहार र सुरक्षा सम्बन्धी बाध्यकारी व्यवस्था राख्नुपर्ने र त्यसको कार्यान्वयन पक्ष बलियो बनाउनु पर्ने ज्येष्ठ नागरिकहरूको माग रहेको छ। क्यामेरामा निखिल कपालीका साथमा सीता शर्मा, काठमाडौँ।